नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल निर्वाचन अपडेटमा यहाँलाई स्वागत छ। म करुणा। यतिबेला देशभरिबाट प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2079 को मत परिणाम आउने क्रम जारी रहेको छ। प्राप्त जानकारी अनुसार प्रतिनिधि सभातर्फ नेपाली कांग्रेसले 43 स्थानमा अग्रता कायम गरेको छ भने 13 स्थानमा विजय हासिल गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले 5 ठाउँमा विजयी भएको छ भने 38 ठाउँमा अग्रता कायम गरेको छ। यसैगरी नागरिक उन्मुक्ति पार्टी 1 ठाउँमा विजयी भएको छ भने 1 ठाउँमा अग्रस्थानमा रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 16 ठाउँमा अगाडि रहेको छ भने 2 ठाउँमा विजय हासिल गरेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी 4 ठाउँमा अगाडि रहेको छ भने 4 ठाउँमा नै विजय हासिल गरेको छ। अन्य पार्टी 9 ठाउँमा अगाडि रहेका छन् भने जनता समाजवादी पार्टीले अहिलेसम्मका कहीँ पनि विजय हासिल गर्न सकेको छैन भने 5 ठाउँमा अग्रस्थानमा रहेको छ। राष्ट्रिय जनमोर्चाले 1 ठाउँमा विजय हासिल गरेको छ भने कुनै पनि ठाउँमा अग्रता बढाउन सकेको छैन। यसैगरी प्रदेशसभातर्फ नेपाली कांग्रेस 36 ठाउँमा विजयी भएको छ भने 47 ठाउँमा अगाडि रहेको छ। जनमत पार्टी 4 ठाउँमा विजयी भएको छ भने 2 ठाउँमा अग्रस्थानमा रहेको छ। यसैगरी प्रदेशसभातर्फ नै अन्य पार्टी 2 ठाउँमा विजयी भएको छ भने 14 ठाउँमा अगाडि रहेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी 3 ठाउँमा विजयी भएको छ भने 11 ठाउँमा अगाडि रहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले 11 क्षेत्रमा जितेको छ भने 68 ठाउँमा अग्रस्थानमा रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले प्रदेशसभातर्फ 12 ठाउँमा जित हासिल गरेको छ भने 35 क्षेत्रमा अगाडि रहेको छ। यसैगरी प्रतिनिधि सभा अन्तर्गत 165 क्षेत्रमध्ये 30 क्षेत्रमा नतिजा घोषणा भइसकेको छ। 129 मतगणना जारी रहेको छ भने 6 क्षेत्रमा मतगणना हुनै बाँकी रहेको छ। प्रदेश 1 को 56 क्षेत्र अन्तर्गत 2 ठाउँमा नतिजा घोषणा भएको छ भने 42 ठाउँमा गणना जारी रहेको छ। यसैगरी 12 ठाउँमा मतगणना बाँकी रहेको छ। मध्य प्रदेशको 64 क्षेत्रमध्ये 8वटा क्षेत्रको मत सार्वजनिक भइसकेको छ भने 50 ठाउँमा मतगणना जारी रहेको छ र 6 क्षेत्रमा मतगणना बाँकी नै रहेको छ। यसैगरी बागमती प्रदेशको 66 क्षेत्रमध्ये 17 ठाउँमा घोषणा भइसकेको छ भने 40 ठाउँमा जारी रहेको छ भने 9 ठाउँमा गणना हुन बाँकी नै रहेको छ। गण्डकी प्रदेशमा 36 क्षेत्रमा 11 ठाउँमा नतिजा घोषणा भएको छ भने 20 क्षेत्रमा जारी र 5वटा क्षेत्रमा मतगणना हुनै बाँकी रहेको छ। लुम्बिनी प्रदेशमा 52 क्षेत्रमध्ये 8 क्षेत्रको घोषणा भइसकेको छ। 33 क्षेत्रमा मतगणना कार्य जारी रहेको छ भने 11 क्षेत्रमा मतगणना हुनै बाँकी रहेको छ। यसैगरी कर्णालीको 24 क्षेत्रमध्ये 3 क्षेत्रमा घोषणा भइसकेको छ। 12 क्षेत्रमा मतगणना कार्य जारी छ भने 9वटा क्षेत्रमा मतगणना हुनै बाँकी रहेको छ। यस्तै सुदूरपश्चिममा 32 क्षेत्रमध्ये 2 क्षेत्रमा घोषणा भइसकेको छ भने 15 क्षेत्रमा जारी र 15 क्षेत्रमै मतगणना हुन बाँकी नै रहेको छ। प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 8बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विराज भक्त श्रेष्ठ विजयी हुनुभएको छ। उहाँ 10,105 मत ल्याई विजयी हुनुभएको हो। श्रेष्ठले निकटतम प्रतिद्वन्द्वी हाम्रो नेपाली पार्टीका उम्मेद्वार सुमन साइमीलाई 4,216 मतान्तरले पराजित गर्नुभएको छ। पराजित सुमन साइमीले 5,889 मत प्राप्त गर्नुभएको छ। निर्वाचित भएपछि श्रेष्ठले जनताको परिवर्तनको मागलाई निर्वाचनले पुष्टि गरेको बताउनु भएको छ। उहाँले जनतासँग गरिएका प्रतिबद्धतालाई पूरा गर्ने जिकिर गर्नुभएको छ। यसैगरी ललितपुर 1बाट प्रतिनिधि सभामा नेपाली कंग्रेसका उम्मेद्वार उदय शमशेर राणाले जित हासिल गर्नुभएको छ।
गठबन्धनका तर्फबाट कंग्रेसका उम्मेद्वार राणाले नेकपा एमालेका उम्मेद्वार नवराज सिलवाललाई 4614 मतान्तरले पछि पार्दै प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको हो। राणाले 23,892 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिस्पर्धी एमालेका सिलवालले 19,278 मत प्राप्त गर्नुभएको छ। विजयपछि मतदातालाई धन्यवाद दिँदै राणाले जनताको पूर्वाधारको आकांक्षालाई पूरा गर्दै जाने, कृषि उत्पादन वितरणलाई सहज बनाउने योजना रहेको बताउनु भएको छ। यसअघि विक्रमसम्म 2074 पनि प्रतिनिधि सभाका लागि राणा र सिलवाल नै प्रतिस्पर्धामा हुनुहुन्थ्यो। 2074मा त्यस क्षेत्रबाट सिलवालले 26,951 मत प्राप्त गरी प्रतिनिधि सभामा जित हासिल गर्दा राणाले 20,729 मत प्राप्त गर्नुभएको थियो। कुल 74,397 मतदाता रहेको त्यस क्षेत्रमा 50,773 मत खसेको थियो। खसेको मतमध्ये 1,802 मत बदर भएको छ भने 48,781 मत सदर भएको छ। यसैगरी प्रतिनिधि सभा काठमाडौँ क्षेत्र नम्बर 3 मा कंग्रेसका सन्तोष चालिसे विजयी हुनुभएको छ। निर्वाचनमा उहाँका निकटतम प्रतिस्पर्धी कृष्णबहादुर राईले 11,196 मत प्राप्त गर्नुभएको हो। निर्वाचित भएपछि चालिसेले मतदाताप्रति आभार व्यक्त गर्दै लोकतन्त्रको जित भएको बताउनु भएको छ। संघीय संसदमा पुगेर देश र जनताको आवाजलाई थप मजबुत बनाउन भूमिका खेल्ने उहाँले बताउनु भएको छ। यसैगरी काठमाडौँ क्षेत्र नम्बर 3 मा दुवै प्रदेशसभा सदस्यमा कंग्रेसका उम्मेद्वार विजयी हुनुभएको छ। प्रदेशसभा सदस्य एकतर्फ छिरिङ दोर्जे लामा र प्रदेशसभा 2 मा विमल ठकुरी विजयी हुनुभएको हो। प्रतिनिधि सभा सदस्यतर्फ काठमाडौँ क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सोभिता गौतम विजयी हुनुभएको छ। सो क्षेत्रका निर्वाचन अधिकृत विमला रेग्मीका अनुसार गौतमले 15,229 मत पाउनु भएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार मणिराम फुयालले 11,555 मत प्राप्त गर्नुभएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार कुन्तीदेवी पोखरेलले 11,014 र नेकपा माओवादीका उम्मेद्वार ओन्सरी घरतीले 9,449 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभामा निर्वाचित भएपछि गौतमले आफ्नो जित परिवर्तन चाहने मतदाताको जित भएको बताउनु भएको छ। उहाँले संसदमा जनताका समस्याहरूलाई लैजान र विकासको चाहनालाई पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यतर्फ 52,956 मत खसेकोमा 2,116 मत बदर भएको थियो। प्रतिनिधि सभा काठमाडौँ क्षेत्र नम्बर 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल निर्वाचित हुनुभएको छ। उहाँ 14,204 मत ल्याएर निर्वाचित हुनुभएको हो। त्यस्तै नेकपा एमालेका सर्वेन्द्र खनालले 8,911 मत प्राप्त गर्नुभएको छ भने कांग्रेसका भीमसेन दास प्रधान 8,805 मत प्राप्त गर्नुभएको छ। निर्वाचनमा विजयी भएपछि खनालले आफ्नो जित व्यक्तिको मात्रै नभएर परिवर्तनका चाहना गर्ने सबैको विजयी भएको बताउनु भएको छ। शिक्षा सुधार, जनस्वास्थ्य तथा रोजगारी लगायतका क्षेत्रमा पोलिसी बनाउनुका साथै आफ्नै क्षेत्रको जनताको चाहना अनुसार विकासको काम गर्ने उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ 2, काठमाडौँ 7 र काठमाडौँ 8बाट जित हासिल गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पैसा खर्च गरेर चुनाव जित्न खोज्नेहरू यसपटक अत्तालीको टिप्पणी गर्नुभएको छ। बुधबार रौतहट 1मा जारी मतगणनाको अवस्थामा बुझ्न पुग्नुभएका अध्यक्ष नेपालले संचारकर्मीसँग कुरा गर्दै जनताको मत किनेर चुनाव जित्न खोज्नेहरू यसपटक अत्तालीको टिप्पणी गर्नुभएको हो। अहिलेको चुनाव पैसा खर्च नगरिकन आफूले जितेको उहाँले बताउनु भएको छ। जनतालाई लुटेर पैसा कमाउन चाहनेहरू पैसा खर्च नगरी कुनै काम गर्न नै नसक्ने भन्दै उहाँले आफ्नो ढेवा सम्बन्धी अभिव्यक्तिले उनीहरू लुटको राज्य सकिन्छ कि भनेर डराएको जिकिर गर्नुभएको छ। अध्यक्ष नेपालले आफू र आफ्ना पार्टीले देशको विकासका साथै जनताको समस्यामा समाधानका लागि गरेको प्रतिबद्धता पूरा गर्ने बताउनु भएको छ।
को विकासका कुराहरू छन्, जनअपेक्षाका कुराहरू छन्, जनताका समस्याहरू र पीरमार्गका कुराहरू छन्। त्यसको सम्बन्धमा जुन जुन कुराहरूमा प्रतिबद्धता व्यक्त गरिएको छ ती प्रतिबद्धताहरू, चाहे त्यो विद्यार्थीहरूको पढाइको कुरा होस्, आम जनताको स्वास्थ्यको कुरा होस्, किसानहरूको कृषि उपजको कुरा होस्, चाहे बेघरबारहरूको निम्ति घरको व्यवस्था होस्, युवाहरूको निम्ति सिप र तालिमको कुरा होस्, उनीहरूको रोजगारीका कुरा होस्, चाहे महिलाहरूको सुरक्षाको कुरा होस्, महिलाहरूको सम्मानको कुरा होस्, दलितहरूको अधिकारको कुरा होस्, मुस्लिम समुदायको उत्थानको कुरा होस्, चाहे बुद्धिजीवीहरूको को बेग्लै किसिमको सम्मानको कुरा होस्, व्यवसायीहरूको व्यवसायको प्रबन्धनको कुरा होस्, मजदुरहरूको मजदुरी अधिकारको कुरा होस्, यावत कुराहरूको सन्दर्भमा देशको उत्पादनमा वृद्धिको कुरा होस्, उत्पादकत्वमा वृद्धिको कुरा होस्, चाहे सिङ्गो क्षेत्रको भौतिक विकासको कुरा होस्, सडक, यातायात, त्यसरी ढल निकास या वृक्षारोपण, हरियाली प्रवर्धन, सफा सुग्घरपन यावत कुराहरूको सन्दर्भमा एउटा मास्टर प्लान बनाउने मेरो योजना छ। यो सिङ्गो निर्वाचन क्षेत्र नम्बर 1 को निम्ति र अलग अलग पालिकाको निम्ति पनि बौद्धिक समुदायहरूलाई साथमा लिएर अलिक ज्ञान भएका, अनुभव भएका व्यक्तिहरूलाई समेटेर पालिकाका पनि पदाधिकारीहरूलाई राखेर सिङ्गो यो क्षेत्रकोलाई नमुना क्षेत्रको रूपमा अघि बढाउने ढङ्गले म अघि बढ्न चाहन्छु। यसको निम्ति सबभन्दा पहिले कुरा हो, कुन ठाउँमा पिउने पानी, कुन ठाउँमा विद्युत, कुन ठाउँमा विज्ञान र प्रविधिको अधिकतम उपयोग, कुन ठाउँमा क्वालिटीको काम, यावत कुराहरूको सन्दर्भमा अनि बसेर ठन्डा दिमागले सोचेर 5 वर्षको एउटा योजना बनाएर अघि बढ्ने सोच छ। यो चुनाव मैले बिना ढेउवाकै जितेको छु। किन ढेउवा चाहनेहरू, लुटेराहरू बिना लुटको कुनै पनि काम हुँदैन भन्ने ठान्छन् र जनतालाई लुट्ने चुस्ने कुरामा उनीहरू चाहिँ अग्रसर अग्रपङ्क्तिमा छन्। मेरो अभिव्यक्तिले उनीहरूको लुटको राज्य, लुटको साम्राज्य खतम हुन्छ कि भन्ने कुराले यिनीहरू तलदेखि लिएर यिनीहरूका माथिका नेता केपी ओलीसम्म आतङ्कित भए। यो जुन कमिसन खाउँदैछौँ, कमिसनवालाहरूसँग, एजेन्टहरूसँग अब हाम्रो सबै कमिसन जाने भयो भनेर जनतालाई लुट्न नपाइने भयो भनेर जुन आत्तिएका थिए तिनीहरू बौलाएका मात्रै हुन्। अहिले प्रश्न के भयो भन्दाखेरि मानिसहरू बिना पैसाको, बिना ढेउवाको गएका छन्। अहिले ढेउवाले जनतालाई विभिन्न ठाउँमा किनेको, किन्न खोजेको।
बाँकेको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा नेकपा एमालेका सूर्य ढकालले मतान्तर बढाउनु भएको छ। उहाँलाई नेकपा माओवादी केन्द्रका उम्मेद्वार महेश्वर जंग गहतराज अथकले पछ्याइरहनु भएको छ। एमालेका उम्मेद्वार ढकालले 10,703 मत प्राप्त गर्नुभएको छ। यस्तै माओवादी केन्द्रका गहतराजले 9,744 मत प्राप्त गर्नुभएको छ। ढकाल र गहतराज बीच 959 मतको अन्तर रहेको छ। यसैगरी नागरिक उन्मुक्ति पार्टीका सुरेश कुमार चौधरीले 6,361 मत प्राप्त गर्नुभएको छ भने जनता समाजवादी पार्टी र सपाका रामकुमार यादवले 2,244 मत प्राप्त गर्नुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार आनन्द बाबु काफ्लेले 2,268, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका रामचरण चौधरीले 223 मत प्राप्त गर्नुभएको छ। बाँकेको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को मतगणना चलिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका डाक्टर धवल शमशेर राणाले फराकिलो मतान्तर कायम राख्नु भएको छ। मतगणनाको सुरुवाती चरणबाटै अग्रता कायम राख्नुभएका धवलले पूर्व मन्त्री समेत रहेका जनता समाजवादी पार्टी सभाका उम्मेद्वार मोहम्मद इस्तियाक राईलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी अनुसार डाक्टर धवलले अहिलेसम्म 29,577 मत ल्याएर अग्रता लिइरहनु भएको छ। यस्तै पूर्व मन्त्री इस्तियाक राईले 23,520 मत ल्याएर पछ्याइरहनु भएको छ। यसैगरी नेपाली कंग्रेसका उम्मेद्वार सुदीप नरसिंह राणा 4,403 मत ल्याएर तेस्रो स्थानमा छन् भने यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका विनोद अग्रहरीले 1,333 मत ल्याएका छन्। नेपालगञ्ज स्थित भेरी प्राविधिक शिक्षालयको हलमा अहिले पनि मतगणना कार्य चलि नै रहेको छ। यसैगरी बाँकेको प्रतिनिधि सभा क्षेत्र नम्बर 3 मा नेपाली कंग्रेसका सहमहामन्त्री किशोर सिंह राठौर अहिले पनि अगाडि छन्। राठौरलाई एमालेका किस्मत कुमार कक्षपतिले पछ्याइरहेका छन्। राठौर र कक्षपति बीचको मतको अन्तर 2157 रहेको छ। सहमहामन्त्री राठौरले 14,240 मत प्राप्त गरी अग्रता कायमै राखेका छन्। उनलाई पछ्याइरहेका एमाले उम्मेद्वार कक्षपतिले 12,083 मत प्राप्त गरेका छन्। जारी मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका देवेन्द्रनाथ शुक्ला 4,220 मत प्राप्त गरी तेस्रो स्थानमा रहेका छन् भने यसैगरी स्वतन्त्र उम्मेद्वार राजु प्रसाद कुर्मीले 547 मत ल्याएका छन्। बाँकेको खजुरा गाउँपालिका स्थित कपास विकास समितिको कार्यालयमा मतगणना कार्य चलि नै रहेको छ। ताप्लेजुङबाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका सचिव योगेश भट्टराई निर्वाचित भएका छन्। बुधबार सकिएको मतगणनामा सत्ता गठबन्धनको समर्थन पाएका नेकपा माओवादी केन्द्रका खेलप्रसाद बुढा छेत्रीलाई 204 मतान्तरले पराजित गर्दै भट्टराई लगातार दोस्रो पटक सांसद चुनेका हुन्। उनी 2074मा पनि यही क्षेत्रबाट निर्वाचित भएका थिए। मत परिणामको औपचारिक घोषणा हुन बाँकी नै रहेको छ। यसैगरी रुकुम पूर्वबाट माओवादी केन्द्रका पूर्णबहादुर घरती मगर प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। घरती मगर 7051 मतान्तरले विजयी भएका हुन्। उनले 12,262 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार कैलाश कुमार मल्लले 5,211 मत पाएका छन्। यसअघि घरती मगर लुम्बिनी प्रदेशसभाको सभामुख रहेका थिए। प्रदेशसभा एकमा नेकपा माओवादी केन्द्रबाट विद्रोह गरेर स्वतन्त्र उम्मेद्वारी दिएका सुरलपुन मगर विजयी भएका छन्। यसैगरी गोरखा क्षेत्र नम्बर 1 प्रदेशसभा 1मा नेकपा माओवादी केन्द्रका कृष्णप्रसाद धिताल विजयी भएका छन्। सत्ता गठबन्धनबाट उम्मेद्वारी दिएका धितालले नेकपा एमालेका सुरेन्द्र बहादुर थापालाई पराजित गरेका हुन्। धितालले 15,457 मत ल्याउँदा उनका प्रतिस्पर्धी एमालेका थापाले 9,822 मत प्राप्त गरेका छन्। आम निर्वाचनमा प्राप्त नतिजाले माओवादी केन्द्रमा हलचल देखिएको छ। नतिजा सोचे जस्तो नआएको र गठबन्धन भए पनि आफ्नो उम्मेद्वारलाई मत नआएको प्रारम्भिक प्रतिक्रियाका क्रममा माओवादी केन्द्रका नेताहरूले बताएका छन्। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले निर्वाचन परिणामले निश्चित सन्देशहरू दिएको भन्दै यसका कारण विश्लेषण र संश्लेषण हुनुपर्नेमा जोड दिएका छन्। उनले यसबारे धेरै बोल्न नचाहेको उल्लेख गर्दै सामाजिक सञ्जाल मार्फत भनेका छन्, सबै आँधी बेहरीहरू तपाईँको जीवनमा ध्वस्त गर्न मात्र आउँदैनन्, तपाईँको बाटो सफा गर्न पनि आउँछन्। यही बुद्ध शिक्षाको महत्त्वपूर्ण अंशलाई मनन गरिनुपर्ने उनको भनाइ छ। प्रतिनिधि सभा निर्वाचनमा सत्ता गठबन्धन दलहरूबीच तालमेल गरेको माओवादी केन्द्रको कमजोर नतिजा देखिएको भन्दै टीका टिप्पणी भइरहेको बेला पार्टीभित्र पनि तरंग उत्पन्न भएको हो। यसैगरी सप्तरी क्षेत्र नम्बर 2बाट जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत सिके विजयी भएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई 18,063 मतान्तरले पराजित गर्दै राउत विजयी भएका हुन्। राउतले 35,042 मत ल्याउँदा यादवले 16,969 मत ल्याएका छन्। यसैगरी बागलुङ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य पदमा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल निर्वाचित भएका छन्। पौडेल 24,779 मतसहित निर्वाचित भएका हुन्। पौडेलका निकटतम प्रतिस्पर्धी एमालेकी मन्जु शर्माले 20,180 मत प्राप्त गरेका छन्। पौडेल र शर्माको मतान्तर 4,579 रहेको छ। सो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीकी तिला खत्री 2,325 मत प्राप्त गर्दै तेस्रो स्थान बनाउन सफल भएका छन्। यसैगरी पर्सा क्षेत्र नम्बर 1मा जनता समाजवादी पार्टी जसपा विजयी भएको छ। जसपाका उम्मेद्वार प्रदीप यादव 22,535 मतसहित विजयी भएका छन्। यस्तै स्वतन्त्र उम्मेद्वार अजय सुवेदीले 20,917 मत ल्याउनु भएको छ भने राप्रपाका किरणमान डंगोलले 2,659 मत ल्याउनु भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका लक्ष्मणलाल कर्णले 1,117 मत प्राप्त गर्नुभएको छ। अहिलेको लागि जी निर्वाचन अपडेट यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै रहनुहोला। नमस्कार।
नेपाल HD television अब तपाईँ सँगसँगै।